सबैजनालाई जय मसीह तथा नमस्कार भन्न चाहन्छु म। अनि तपाईहरु आफ्नो ठाउँमा बसिदिनु होला। आज एज्रा प्रकाशनले प्रकाशन गर्नै लागेको पुस्तक क्रिस्चियन शब्दार्थ भन्ने एउटा पुस्तक छ। त्यो पुस्तकबाट म तपाईहरुलाई बताउन चाहन्छु। त्यहाँ चाहिँ नि भित्र करारको विषयमा लेखिएको छ है। करार भनेको के हो त भनेर करारको बारेमा छोटकरीमा यो पुस्तकले बताएको छ र म तपाईहरुलाई यो करारको विषयमा आज भन्न लागिरहेको छु। करार भनेको के हो, बाइबलले के भन्छ करार भनेको, यो पुस्तकबाट पढेर म तपाईलाई सुनाउँछु। तपाईले यसको बारेमा विस्तृत जानकारी लिन चाहनुहुन्छ भने तपाईले एज्रा प्रकाशनबाट तपाईले यो पुस्तक प्राप्त गर्न सक्नुहुन्छ। तपाईले हामीलाई सम्पर्क गरेर यो पुस्तक तपाईले लिन सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। म यो पुस्तकको भित्रबाट पढेर सुनाउन लागिरहेको छु। अति नै महत्त्वपूर्ण पुस्तक रहेको छ यो र अति नै महत्त्वपूर्ण शीर्षक रहेको छ करार। करार भनेको के हो? करार भनेको प्रेममा आधारित एउटा स्थायी सहमति हो है। यो केमा आधारित छ त? प्रेममा आधारित छ र एउटा स्थायी सहमति हो। अनि करार गर्दा यसका कति फाइदा हुन्छ भन्दा पनि यसमा भएका अन्तर सम्बन्धहरूमा जोड दिन्छ। करारमा चाहिँ जहिले पनि फाइदा भन्दा पनि अन्तर सम्बन्धहरूमा जोड दिन्छ। परमेश्वरले करार बनाउनुहुन्छ, तर मानिसहरूले चाहिँ कबुलियतहरू बनाउँछ, कबुलियत गर्छ मान्छेले चाहिँ। यी दुवै एक अर्काका सहमतिहरू हुन्, तर एक अर्काभन्दा धेरै भिन्न छन्। सुन्नुहोस् है, यो कबुलियत र करार एक अर्काभन्दा धेरै भिन्न छन्। कबुलियत अस्थायी हुन्छ, किनभने कबुलियतमा दुवै पक्षद्वारा सहमति गरिएको हुन्छ। यदि एउटा मात्र पक्षले कबुलियत पत्रमा गरिएको सहमति पुरा गर्दैन भने त्यसबाट हुने हानिदेखि अर्को पक्ष चाहिँ बचेको हुन्छ। दुई पक्षको बिचमा तपाईँ कबुलियत गरे हुन्छ हैन, अनि एउटा पक्षले त्यो कबुलियतमा लेखिएको कुरा पालन गरेन भने अर्को पक्ष चाहिँ त्यसबाट हुने हानिदेखि बचेको हुन्छ र जसले चाहिँ नि कबुलियत उल्लङ्घन गर्छ उसैले त्यो हानि बेहोर्छ। तर करार चाहिँ अस्थायी हुँदैन। सुन्नुहोस् है, करार चाहिँ अस्थायी हुँदैन, कबुलियत जस्तो हुँदैन करार भन्ने कुरा। यो सधैँभरिको लागि हुन्छ। अझै महत्त्वपूर्ण कुरा दुवै पक्षले करारसँग कसरी व्यवहार गर्दछन् भन्ने कुरा आउँछ। एउटा करारमा महान उपलब्धि छ, तर कसले कति उपलब्धि गर्ने भन्ने कुरा दुवै पक्षले करारमा कसरी प्रतिबद्धता देखाउँछन् भन्ने कुरामा आधारित हुन्छ। अनि यदि करारको एक पक्षले अन्तिमसम्म यसलाई पालन गर्न सकेन भने पनि अर्को पक्ष करारको अन्तर सम्बन्धमा रहिरहनको लागि प्रतिबद्ध हुन्छ। दुई पक्षबीच करार गरे हुन्छ, अनि एक पक्षले चाहिँ त्यो करार पुरा गर्न सकेन भने पनि अर्को पक्षले त्यो करारलाई बन्द गर्दैन, तर करार पुरा गर्नको लागि ऊ चाहिँ जहिले पनि प्रतिबद्ध हुन्छ। त्यसलाई चाहिँ करार भनिन्छ। हल्ला नगर्नुहोस् है नानी बाबुहरू बाहिर। सहमतिको करार भनेको यही हो। सहमतिको करार भनेको यही हो कि तिमीलाई सहायता गर्न म यहीँ छु, चिन्ता लिनु पर्दैन। सहमतिको करारले के भन्छ? तिमीलाई सहायता गर्न म यहीँ छु, चिन्ता लिनु पर्दैन। हो, परमेश्वरको करार भनेको यस्तो हुन्छ। उहाँले विश्वासीहरूको भलाइ गर्ने र तिनीहरूलाई प्रेम गर्ने प्रतिज्ञा गर्नुभएको छ। हालेलुया, प्रभुलाई धेरै धन्यवाद भएको होस्। अनि विश्वासीहरूले करारलाई पुरा पालन गर्न सकेनन् भने पनि है, उहाँले निरन्तर रूपमा विश्वासीहरूलाई प्रेम गरिरहनुहुन्छ। प्रभुलाई धेरै धन्यवाद भएको होस्।
आमेन।
परमेश्वरको तरिका भनेको यही हो। परमेश्वरको तरिका भनेको के हो? विश्वासीहरूले परमेश्वरलाई प्रेम गर्न सकेनन् भने पनि परमेश्वरले निरन्तर तिनीहरूलाई प्रेम गरिरहनुहुन्छ। प्रभुलाई ताली बजाएर धन्यवाद दिनुहोस्। धन्यवाद तालीको लागि। परमेश्वरको तरिका भनेको यही हो। उनीहरूको जीवनको मार्गमा विश्वासीहरूले बाटो बिराए भने पनि उनीहरू फर्केर आउलान् कि भनेर पिताले निरन्तर रूपमा तिनीहरूलाई पर्खिरहनु भएको हुन्छ। लुका 15:11-32 भएको उडन्ते पुत्रको कथामा येशूले यसको व्याख्या गर्नुभएको छ है। परमेश्वरले कति धेरै प्रेम गर्नुहुन्छ, कति धेरै धैर्य गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो उडन्त पुत्रको कथामा येशूले व्याख्या गरिसक्नु भएको छ। परमेश्वर सशर्त सम्बन्ध वा कबुलियत सम्बन्ध भन्दा पनि करारको सम्बन्धलाई जोड दिनुहुन्छ। परमेश्वरले विवाहलाई करारको रूपमा डिजाइन गर्नुभएको छ। पत्नीले निर्बुद्धिपूर्वक रुपियाँ पैसा खर्च गरी भने पनि पतिले उसलाई निरन्तर प्रेम गर्छ। करारलाई निरन्तर कायम राखिरहने तरिका यही हो। अब सुन्नुहोस् है, करार भनेको कस्तो रहेछ भने, अब श्रीमतीले जथाभावी पैसा खर्च गरी भने पनि श्रीमानले उसलाई प्रेम गरिरहन्छ, त्यहाँ करारमा सहत हुँदैन। अनि श्रीमतीले चाहिँ नि भनेको कुरा सबै मानिन भने पनि श्रीमानले चाहिँ प्रेम गरिरहन्छ। यो चाहिँ एउटाले पुरा पालन नगरे पनि अर्कोले चाहिँ करारमा त्यो पुरा गर्नलाई, पालन गर्नलाई प्रतिबद्ध हुन्छ। करार भनेको त्यो कबुलियत जस्तो होइन, सम्झौता त्यो चाहिँ नि त्यो लेनदेन गरेको जस्तो होइन, लेनदेन होइन, यो चाहिँ अन्तर सम्बन्ध हो। करार भनेको एउटा पक्षले पुरा गर्न सकेन भने पनि अर्को पक्ष चाहिँ पुरा गर्नलाई प्रतिबद्ध भएर लागिरहन्छ। करार भनेको त्यो हो। अनि पारिवारिक सम्बन्धहरू करारका सम्बन्धहरू हुन्। घरमा केटाकेटीहरू अटेरी भए पनि तिनीहरूलाई प्रेम गर्ने र सुरक्षा दिने करारमा उनीहरूका बाबुआमा हुन्छन्। अब छोराछोरीले अटेरी गरे भने पनि, छोराछोरीले भनेको मानेनन् भने पनि तिनीहरूलाई निरन्तर प्रेम गर्ने, निरन्तर सुरक्षा दिने करारमा बाबुआमाहरू हुन्छन्। अब छोराछोरीले भनेको मानेन, अटेरी गर्यो भन्दैमा बाबुआमाले छोराछोरीलाई माया गर्न छोड्दैनन्, सुरक्षा दिन पनि छोड्दैनन्। करार भनेको त्यो प्रियहरू। चर्चका विश्वासीहरू एक अर्काका करारको सम्बन्धमा हुन्छन्। यदि कुनै एउटा व्यक्तिले नराम्रो व्यवहार गर्यो भने पनि क्रिस्चियनहरू एक आपसमा प्रेम गर्नको लागि प्रतिबद्ध हुन्छन्। प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ। अनि प्रभुको स्तुति होस्, महिमा होस्, प्रशंसा होस्, जय जयकार होस्। बाइबलमा पुरानो र नयाँ गरी दुईवटा करारहरू रहेका छन्। व्यवस्था, 10 आज्ञाहरू आदि पुरानो करार हो। मानव जातिले निरन्तर रूपमा करार भङ्ग गरिरह्यो। अनुग्रह र सत्यता चाहिँ येशूद्वारा आयो। नयाँ करार भनेको यही हो। नयाँ करार भनेको यही हो। अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आयो। अनि यो करार चाहिँ आज्ञा उल्लङ्घनको भए भन्दा पनि बढी परमेश्वरको प्रेमले सुसज्जित भएर आयो। प्रभुलाई ताली बजाएर धन्यवाद दिनु। धन्यवाद। प्रभुको महिमा होस्, प्रशंसा होस्, जय जयकार होस्। करारको विषयमा तपाईँले आज सुन्नुभयो, जान्नुभयो। अब प्रियहरू, तपाईँले अब चाहिँ नि यो भिडियोलाई लाइक गर्नुहोला, यो भिडियोलाई सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र यो पुस्तक चाहियो भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। र एजरा प्रकाशनसँग तपाईँलाई आत्मिक रूपमा वृद्धि गर्ने धेरै पुस्तकहरू छन्। हस्त अहिलेलाई जय मसीह, धन्यवाद।
भयो भयो।
भएको छैन मलाई, भयो भयो भनेर भएकै छैन।
बस।